म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय सन्दर्भमा विभिन्न नयाँ जानकारीमूलक विषयवस्तुहरू यहाँहरू समक्ष ल्याउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चापकोटको शान सुन्दर नगर हाम्रो पहिचान भन्ने मूल नाराका साथ चापकोट उद्योग वाणिज्य संघका उपाध्यक्ष, युवा समाजसेवी तथा प्रथम चापकोट महोत्सव 2075 का सांस्कृतिक उपसमितिका संयोजक युवा व्यक्तित्व विश्वास पुरीजी, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु टिकटजी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब मेरो प्रायः त समाजसेवामै मेरो दिनहरू व्यतीत गरिरहेको हुन्छु।
हजुर
तर यसमाथि अझै हामी यो एउटा चापकोटको गौरव, एउटा इतिहास लेखाउने एउटा हामी चाहिँ यो चापकोट उद्योग वाणिज्य सङ्घले हामीले एउटा प्रथम चापाकोट महोत्सव आयोजना गरेका छौँ र यसकै विविध कामहरूमा जुटेको छु, खटेको छु।
हजुर हजुर, दौडधुपमा हुनुहुन्छ। जस यो चापकोट उद्योग वाणिज्य सङ्घको छोटो परिचय गराउनुहोस् न।
चापकोट उद्योग वाणिज्य सङ्घ यो भर्खरै मात्र एउटा भर्जिन, यो 73 सालमा स्थापना भएको र यो हाम्रो यो स्याङ्जा जिल्लाको 11 स्थानीय तह मध्ये एउटा हामी पछिल्लो समयमा मल्याङकोट, सेखाम, साँखरे तीन गाविस, साबिका तीन गाविसलाई जोडेर एउटा ठुलो चापाकोट नगरी नगरपालिका भएको छ।
हजुर हजुर,
हामी चाहिँ यो प्रथम यो सबै नगरीहरूलाई, यो हाम्रो साबिक सबै ठाउँलाई समेटेर व्यापारी, व्यवसायी, त्यहाँका सम्पूर्ण उद्योगपतिहरूलाई समेटेर भर्खर भर्खर स्थान।
उद्योगपतिहरू, हजुर, स्थापना भएको छ। जस अहिले जे होस् यहाँहरूले एउटा महान कार्य गर्नुभएको छ।
हजुर
चापकोट औद्योगिक कृषि पर्यटन सांस्कृतिक सूचना प्रविधिलाई व्यापार मेला भनेर यहाँहरूले एउटा नाम दिएर पहिलोपटक जे होस् स्थापना कालमै यहाँले यत्रो जुन एउटा उत्साह र उमङ्गका साथ अगाडि बढिरहनु भएको छ, कस्तो अनुभूति भइरहेको छ यहाँलाई यो चापकोटको पहिचानलाई माथि उठाउन, स्थानीय तहदेखि अन्तर्राष्ट्रियसम्म उठाउने अभियानमा यहाँहरूले जुन एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ, यहाँ करिब करिब तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ, यहाँसम्म आइरहँदा कस्तो अनुभूति भएको छ?
हजुर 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 ठिक छ, राम्रो छ। हामीले यो निस्वार्थ भावनाले हामीले यो पहिलोचोटि आयोजना गरेको यो प्रथम चापकोट महोत्सवलाई सम्पूर्ण राजनीतिक, बुद्धिजीवी, उद्योगी, सम्पूर्ण व्यक्तित्वहरूलाई समेटेर हामीले यस क्षेत्रमा लुकेर रहेका
हजुर
पर्यटन, विभिन्न लुकेर बसेका कला, संस्कृति, परम्पराहरूलाई जगेर्ना गर्ने हेतुले, विश्व सामु चिनाउने हेतुले चापकोटमा यस्तो खालका लुकेर बसेका ठाउँहरू रहेछन् है भन्ने हिसाबले हामीले विश्व सामु चिनाउनको लागि हामी चाहिँ जुटिरहेका छौँ।
हजुर हजुर हजुर,
आशा छ हामी सफल, अवश्य सफल हुनेछ।
तयारी के कति मात्रामा अगाडि बढेको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
तयारी हाम्रो मूल समिति, उपसमिति गरेर 42 समिति गठन गरेका छौँ।
हजुर
साथीहरू सम्पूर्ण आफ्नो जिम्मेवारीपूर्वक दिएको जिम्मेवारी लिएर साथीभाइहरू खटिराख्नु भएको छ।
हजुर हजुर
म चाहिँ मेरो जिम्मेवारी लिएर म चाहिँ खटिरहेको छु।
हजुर हजुर, त्यो महोत्सवको विशेषता के रहनेछ आम दर्शकहरूलाई त्यहाँ ल्याउनका लागि, एकपटक कमसेकम त्यो महोत्सव मेलामा झरिदिनुहोस् भन्नका लागि र देश विदेशबाट पनि कमसेकम आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नका लागि त्यहाँको मेलाको आकर्षण के बन्नेछ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हाम्रो मूल कुरा, हाम्रो लक्ष्य त त्यहाँ हाम्रो धार्मिक पर्यटन महोत्सव, यस क्षेत्र हामीले एउटा प्याराग्लाइडिङ, हामी हाम्रो चापकोट नगरपालिकाको एउटा पर्यटक क्षेत्र रामडाँडाबाट प्याराग्लाइडिङ गरेर हाम्रो महोत्सव स्थल
हजुर हजुर हजुर
चाप गङ्गालाल माविको खेल मैदान सुन्तली टारमा, जुन हाम्रो चापकोट नगरपालिका नगरीको सदरमुकाम, त्यहाँ चाहिँ प्याराग्लाइडिङबाट झार्ने व्यवस्था गरेका छौँ।
हजुर हजुर
त्यसपछि हाम्रो हेलिकप्टरबाट हामीले छिमेकी जिल्ला पाल्पाको रामपुर, छिमेकी गाविस, छिमेकी गाउँपालिका हरिनास, घिरिङ गाउँपालिका लगायतका कालीगण्डकी सेरोफेरोका मनमोहक दृश्यहरू लाई चाहिँ अवलोकन गर्ने एउटा हेलिकप्टरको माध्यमबाट पनि गरेका छौँ।
हजुर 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 हजुर, त्यो अलावा अरू के के छन्, कति स्टलहरू रहन्छन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
हजुर, हाम्रो 300 स्टलहरू जति रहन्छन्। त्यहाँ कृषि, विभिन्न वेशभूषा, त्यहाँ अनि हाम्रो यो शालिग्राम शिला विश्वमै प्रख्यात
हजुर हजुर हजुर
र विभिन्न फोटो प्रदर्शनीहरू, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको बेजोडी विभिन्न कला संस्कृतिहरूलाई चाहिँ हामीले जगेर्ना गर्ने।
हजुर हजुर हजुर। त्यो मेलामा कति दर्शकहरू आउने अपेक्षा गर्नुभएको छ यहाँहरूले?
हाम्रो त यो भर्खर यो गाउँ इलाका जस्तो पनि भनौँ, अब स्याङ्जा जिल्लाबाट अब स्याङ्जा जिल्ला तपाईँको यो प्रदेश नम्बर 4 को राजधानी पोखरादेखि 89 किलोमिटर स्याङ्जा जिल्लाको दक्षिणी बेलमा पर्छ।
हजुर हजुर हजुर
सम्भवतः स्याङ्जा जिल्लाको समथर भूभाग हाम्रो खेतीयोग्य ठाउँहरू, भूमि, उर्वर भूमि पनि हो।
हजुर
र यसमा हाम्रो वालिङ गल्याङसँग त अब तुलना नगरौँ, हाम्रो यो प्रथम चापाकोट महोत्सव पनि हो।
हजुर हजुर
हामीले त्यस्तो ठुलो लक्ष्य राखेका छौँ, 4 लाख दर्शकहरूलाई भित्र्याउने लक्ष्य राखेका छौँ।
हजुर। अनि त्यति भित्राइसकेपछि कति आम्दानी गर्ने लक्ष्य छ यहाँहरूको?
यो हाम्रो पहिलो पहिलो अनुभव पनि एउटा सुरुवात गरेका छौँ।
हजुर
यसबाट हामीले त्यस्तो ठुलो अपेक्षा चाहिँ केही गरेका छैनौँ। पहिलो सम्भवतः चापाकोट के छ, चापाकोटभित्र के छ, के के रहेका छन्, यहाँको एउटा विश्व सामी चिनाउने, अब एउटा धार्मिक पर्यटन क्षेत्रबाट केही गरौँ भन्ने हेतुले त्यहाँ लुकेर रहेका विभिन्न वस्तुहरूलाई प्रस्फुटन गर्ने जमर्को गरेर त्यस्तो खासै अपेक्षा त केही छैन।
हजुर हजुर हजुर
हाम्रो पहिलो यो गाउँले इलाका भएको भएर हामीले छिमेकी जिल्ला पाल्पा र हाम्रो चापाकोट अनि हरिनास, वालिङ, गल्याङ यिनै यिनै क्षेत्रहरूलाई समेटेर हामीले त्यो धेरै होइन, 4 लाख दर्शक जति भित्र्याउने चाहिँ लक्ष्य राखेका छौँ।
हजुर। जस त्यति भित्राइसकेपछि कति जति आम्दानी होला, अनुमानित आम्दानी?
हामी त्यस्तो ठुलो भर्खर अब फस्टाउँदै गरेको ठाउँ छ, हामीले त्यस्तो ठुलो अपेक्षा पनि राखेका छौँ। त्यही 69 लाख जति खर्च गर्ने,
हजुर, कति बचत होला?
त्यस्तो ठुलो 20 लाख जति अपेक्षा गरेका छौँ।
हजुर, यो बचत भएको रकमबाट यहाँहरूले भोलिका दिनमा के गर्ने लक्ष्य लिनुभएको छ?
व्यापारी व्यवसायको हितकोष स्थापना गर्ने, विभिन्न पेसा व्यवसायको तालिमहरू दिने, त्यस्तै त्यस्तै नै हो।
हजुर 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 हजुर। यो महोत्सवलाई सफल पार्नका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष प्रचार प्रसार हुन्छ।
हजुर हजुर
यहाँले त्यसलाई पनि पक्का पनि युवा व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले मिडियालाई पनि माया गर्नुहुन्छ, हामीलाई थाहा छ।
हजुर हजुर हजुर।
र त्यसलाई अझै व्यवस्थित बनाउने सन्दर्भमा यहाँले यो प्रचार प्रसारलाई कसरी अगाडि बढाउनु भएको छ, त्यसको सन्दर्भमा पनि जानकारी गराइदिनुहोस् न।
प्रचार प्रसार त हाम्रो साथीभाइहरू गाउँमा पर्चा पम्पलेट पोस्टरहरू टाँसेर लागि नै राख्नु भएको छ, खटि नै राख्नु भएको छ।
हजुर
गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीसम्म पुगेर छिमेकी जिल्लाहरू विभिन्न ठाउँहरू पुगेर आफू सम्भव भएको ठाउँमा साथीभाइहरू लाग्नु नै भएको छ।
हजुर हजुर
र त्यसको अलावा लक्ष्मी टेलिभिजन, वालिङ टेलिभिजन,
हजुर
के अरे पाल्पा एफएम, रामपुर एफएम, चापाकोट एफएम,
हजुर हजुर हजुर
गल्याङ एफएम लगायत वालिङ आदि खोला लगायत सम्पूर्ण मिडियाकोबाट प्रचार नै भइरहेछ।
हजुर हजुर। जे समग्रमा चाहिँ सञ्चार माध्यमहरूलाई प्रयोग गरेर यहाँहरूले चाहिँ आफ्नो ठाउँको प्रचार प्रसार गर्नुभएको छ, प्रभावकारी रूपमा भएको छ।
हजुर, एकदम एकदम बृहत रूपमा भएको छ।
हजुर, तपाईँ विशेष गरेर सांस्कृतिक उपसमितिको संयोजक हुनुहुन्छ है, युवा व्यक्तित्व, यति हँसिलो मान्छे, अनि किनकि दर्शकहरूलाई त हँसाउने है, जति सक्यो हँसाउने, मेला महोत्सव भनेका हँसाउने, आफ्ना पीर व्यथाहरू भुलाउने, अथवा चाहिँ कलाकारिताका माध्यमबाट पनि दर्शकहरूलाई भुलाउने।
हजुर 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 हो हजुर
साँच्चै संयोजकज्यू, यहाँले आयोजकले पनि यहाँलाई साँच्चै उहाँ यस्तो एउटा कलाकारिताको क्षेत्रमा युवा व्यक्तिलाई जिम्मेवारी दियो भने यो सफल हुन्छ भनेर यहाँलाई जिम्मेवारी दिएको छ है।
हजुर।
यो जिम्मेवारीको सन्दर्भमा यहाँले के कस्ता कलाकारहरू ल्याउने योजनामा हुनुहुन्छ, त्यो सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले सम्भवतः हामीले आफ्नै क्षेत्रका आफ्नै ठाउँका
हजुर हजुर
विशेष गरी चापाकोट नगरपालिकाको 10वटै वडामा रहेर चर्चित देखि लिएर भर्खर लोकल लाग्दै गरेका सम्भवतः पहिलो प्राथमिकता हामीले चापाकोट नगरीका कलाकारहरूलाई पाएका छौँ।
हजुर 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 हजुर
लोक विधा, आधुनिक विधा, हास्य विधा सबै विधाको लागि समेटेका छौँ। त्यसपछि चापाकोटबाट छुटेपछि हामीले स्याङ्जा जिल्ला हेऱ्यौँ।
हजुर
जिल्ला हेरिसकेपछि अब हाम्रो स्याङ्जा जिल्ला अब एउटा सबभन्दा पहिलो हामी त अब जन्मिँदा एउटा लोक संस्कृतिमा जन्मे हुर्केको मान्छे र उर्वर भूमि पनि भएको कारणले हामीले स्याङ्जा जिल्लाबाट रामजी खाँड, अब मेरै आदरणीय दाइ, मेरै वडाको भन्दा चापाकोट नगर 4 को, अनि शिव हमाल,
स्याङ्जा जिल्ला सांस्कृतिक रूपमा उर्वर भूमि छ। हजुर हजुर हजुर
त्यसपछि अनि राजु गुरुङ, शर्मिला गुरुङ दिदी, पुरुषोत्तम नेउपाने, खुमन अधिकारी
हजुर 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 लगायतका कलाकारहरू आउँदै हुनुहुन्छ।
लगायतका कलाकार। अनि हास्य विधाबाट हाम्रो ज्याग्री बेलकै हाम्रो बले कक्रोच, अनि हाम्रो राजु मास्टर हाम्रो स्याङ्जाका हुनुहुन्छ उहाँ, अनि मुला साग,
हजुर हजुर हजुर
हाम्रो पोखरेली माग्ने बुढो धुर्मुस लगायतका धेरै कलाकारहरूलाई जमघट गराउने उस गरेका छौँ, जमर्को गरेका छौँ।
हजुर हजुर। जे होस्, यहाँले केही दिन अगाडिदेखि धेरै राजधानीमा रहेर अथवा पोखरामा रहेर अथवा यहाँनिर रहेर पनि धेरै कलाकारहरूसँग भेटघाट गर्नुभएको छ। जे होस्, महोत्सवलाई चाहिँ कसरी हुन्छ सभ्य र भव्य रूपमा सम्पन्न बनाउन सकिन्छ र दर्शकहरूलाई कसरी हुन्छ धेरैभन्दा धेरै रोमाञ्च अथवा चाहिँ रमाइलो दिन सकिन्छ भनेर लागिरहनु भएको छ है।
हजुर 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 हजुर।
यसै सन्दर्भमा दर्शकहरूलाई एकचोटि निम्ता गरिदिनुहोस् न।
सम्पूर्ण दर्शक, यो स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हेरिरहेर बस्नुभएका सम्पूर्ण दर्शक मानव र सर्वप्रथम अब मैले नमस्कार पनि गर्न चाहेँ र सम्पूर्णलाई मैले यो टेलिभिजनको माध्यमबाट यो सम्पूर्णलाई एउटा पहिलोचोटि हामीले गर्न लागेको यो कालीगण्डकीको काखमा अवस्थित एउटा कालीगण्डकीको सेरोफेरोमा गर्न लागेको चापाकोट महोत्सव, एउटा चापाकोटको चिनारी हामीले केही गर्न बाँकी छ र केही सिक्दै गरेका पनि छौँ, अनुभव बटुल्दै गरेका छौँ। हामी त्यसो यहाँहरूको साथ र सहयोगको अपेक्षा लिएर अगाडि बढेका छौँ। आशा छ अवश्य माया गरेर सम्पूर्ण सहभागी भइदिनु हुनेछ र आज यही कार्यक्रम मार्फत मैले सम्पूर्ण दर्शकहरूलाई चाहिँ निम्ता पनि दिन चाहेँ।
धन्यवाद विश्वासजी, एकदम यहाँले निम्ता त गरिसक्नुभयो है।
हजुर हजुर
अनि यहाँहरूलाई बोलाइसकेपछि फेरि रमाइलो हेर्दा हेर्दै रातिमा अबेला पनि होला, किनकि दर्शकतिर ध्यान गइरहँदा यहाँ समस्या पनि हुनसक्छ।
हजुर
अनि त्यसलाई फेरि पुर्याउने दर्शकहरूलाई साँझ त घर फर्काउनुपर्छ, त्यसको लागि यातायात व्यवस्था के कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर। हाम्रो सधैँ हाम्रो एकजना सायद त्यहाँ जिम्मेवारी लिनुभएको छ यातायात समितिमा, त्यो समिति पनि हुनुहुन्छ।
हजुर
उहाँहरूले सबै कुरा त्यो तयारी, आउन जानलाई कहीँ जिप कहीँ बस, अब कच्ची सडकहरू छ, भर्खर बन्दै गरेको नगरपालिका तपाईँलाई थाहै छ होला।
हजुर हजुर हजुर।
त्यही भएर हामीले त्यो कमी हुन दिने छैनौँ।
जे होस्, यातायातको व्यवस्थामा यहाँहरू एकदम कटिबद्ध रूपमा लाग्नु भएको छ।
कटिबद्ध
दर्शकहरूलाई साँझ घर पुर्याउने पनि एउटा योजना बनाउनु भएको छ।
छ त्यो हजुर।
धन्यवाद धन्यवाद। अनि त्यससँगै अब कहिलेकाहीँ रमाइलो हुन्छ, रमाइलो गाउँठाउँमा रमाइलो भइसकेपछि जस्ता पनि मानिसहरू आउँछन् त्यहाँ, र उहाँहरूलाई सुरक्षा व्यवस्था पनि के कस्तो व्यवस्था मिलाउनु भएको छ, के छ, के कसरी व्यवस्थापनको प्रक्रियामा हुनुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
सुरक्षाको विषयमा त हामीले सिडिओ कार्यालयमा र जिल्ला प्रयास हिसाबसँग कुरा गरिसकेका छौँ र उहाँबाट अनुमति पनि लिइसकेका छौँ।
हजुर हजुर हजुर
त्यसमा सशस्त्र एपिएफ पुलिस फोर्स पनि खट्नेछ, जनपथ पनि खटेर सुरक्षाकर्मी त परिचालन हुने नै हुनुहुनेछ।
हजुर हजुर
त्यसमाथि हामीले चाहिँ 200-300 को हाम्रो स्वयंसेवक साथीहरू परिचालन गरेर कार्यक्रमलाई चाहिँ सुरक्षा व्यवस्था चुस्त र दुरुस्त पारेका छौँ।
हजुर हजुर हजुर
दर्शकहरू ढुक्क भएर त्यहाँको मेला महोत्सवमा अवलोकन गरेर भरपुर मनोरञ्जन लिएर यातायात पनि राम्रो सुविधा छ, साँझ परेपछि घरमा पुग्न सक्नुहुनेछ।
हजुर। यहाँहरूले यो टिकट दरलाई के कसरी व्यवस्थापन गर्नुभएको छ, कति छ यसको रेट भनिदिनुहोस् न दर्शकलाई, त्यो कौतूहलता पनि लाग्न सक्छ।
टिकट हामीले चाहिँ विद्यार्थीलाई चाहिँ 30 रुपियाँ गरेका छौँ र अन्यलाई चाहिँ 50 रुपियाँ गरेका छौँ।
हजुर
यो दुई तहका।
हजुर
अनि व्यावसायिक स्थलहरू अरू छन्, व्यावसायिक पासहरू स्थलहरू।
हजुर हजुर।
हजुर हजुर
जस यो महोत्सव आयोजना गरिसकेपछि चापाकोटको धार्मिक पर्यटकीय सँगै लोक संस्कृति र सँगै कृषि प्रवर्धनमा पक्का पनि टेवा पुग्नेछ।
एकदम
यहाँहरूले यो खालको उद्देश्य लिनुभएको छ। के कस्तो छ त्यहाँ एउटा एक किसिमले भन्दाखेरि चापाकोट गीत सङ्गीतका क्षेत्रमा पनि विष्णु माझीदेखि लिएर यहाँले अघि नाम लिनु भएको छ नृत्याङ्गना श्यामजी लगायतका धेरै कलाकारहरू त्यहाँ हुनुहुन्छ।
एकदम। हजुर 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 हजुर
अनि सँगसँगै अर्को एउटा के छ भने कुमाली जाति, जुन यहाँ स्याङ्जाको एउटा लोपोन्मुख जाति, त्यहाँनिर माटाका भाँडाहरू बनाउने पनि छ।
एकदम। हजुर हजुर।
त्यसलाई पनि प्रवर्धन गर्नका लागि यहाँहरूले पक्का पनि सोच बनाउनु भएको छ। ती लगायत के के क्षेत्रमा चाहिँ यहाँहरूले ध्यान पुर्याउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
म आफै उठाउने सब धन्यवाद, तपाईँले आफै एउटा कुमाल जातिको कुरा उठाउनुभयो।
हजुर,
त्यो पनि हाम्रो एउटा प्रदर्शनमा राखिने चाहिँ त्यहाँका माटाबाट बनेका सामग्री। अनि दोस्रोमा चाहिँ हाम्रो काठबाट कटहरको उसबाट त्यहाँ ठेकीहरू त्यो पनि छँदैछ।
ठिकै। हजुर हजुर हजुर
अनि धार्मिक हिसाबमा भन्नु उत्तर गङ्गा, तपाईँको केलादी घाट, रामडाँडा देवी लगायतको विभिन्न यहाँ धार्मिक पर्यटकीय स्थलहरू
हजुर कट। हजुर हजुर रहनेछन्।
रहनेछन्।
हजुर
अनि त्यसमाथि अब जलयात्रा पनि हुनेछ तपाईँको यो हाम्रो ऱ्याफ्टिङबाट विभिन्न यो धार्मिक क्षेत्रहरू अवलोकन गराउने।
हजुर हजुर हजुर
अनि हामीले हेलिकप्टरबाट पनि धार्मिक क्षेत्रलाई नै बढी महत्त्व दिएर हामीले चाहिँ अवलोकन गर्ने व्यवस्था पनि गरेका छौँ।
हजुर हजुर। यो महोत्सव सफल पार्नका लागि त्यहाँको स्थानीय आमा समूह, क्लब अथवा विद्यार्थीहरू, युवाहरूसँग यहाँहरूले के कसरी समन्वय गर्नुभएको छ? व्यापारीहरूसँग पनि, अरू कार्य समितिभन्दा बाहिरका व्यापारीहरूसँग पनि के कसरी अगाडि बढ्नु भएको छ हामीले देखेका छौँ। चापकोट यति बेला साँच्चै नौली दुलै चाहिँ सिगारिएको छ, एकदम बोलाउँदा पनि बोल्छ कि जस्तो धबक्क बोलिरहेको अवस्था छ, हामीले देखिरहेका छौँ।
हजुर हजुर।
यहाँहरू एकदम कटिबद्ध हुनुभएको छ। यो व्यवस्थापनलाई कसरी व्यवस्थापन मिलाउनु भएको?
हाम्रो मैले भने नि अघि मूल समिति र उपसमिति 42 समिति छौँ।
हजुर
त्यसबाट हाम्रो विभिन्न हाम्रो यही उद्योग वाणिज्य सङ्घमा आबद्ध साथीभाइले जिम्मा लिएर प्रत्येक टोल टोलमा, ठाउँ ठाउँमा, वडा वडामा भएका स्कुलहरूको व्यवस्थापन समितिदेखि लिएर त्यहाँको सबैसँग सहकार्य गरेर त्यहाँको व्यापारी व्यवसायी सम्पूर्ण र शुभेच्छुक सङ्घ संस्थाहरूलाई साथमा लिएर अगाडि बढेका छौँ।
हजुर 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 हजुर
जे सकिन्छ हामीले सबैलाई समेटेर चाहिँ काम गर्ने गरेका छौँ।
हजुर।
त्यसमा
विद्यार्थीलाई रमाउनका लागि कुनै प्रतियोगिताहरू छन् कि छैन?
छन् बाल उद्यान त्यहाँ, अनि फोटो प्रदर्शनीहरू विभिन्न चापकोटमा रहेर लुकेर बसेका मठ मन्दिरहरू, अब विश्वमा शालिग्राम शिला भनेर स्याङ्जा जिल्लामा कालीगण्डकीमा अब त्यो परिचित, अब त्यो हामीले चाहिँ शालिग्राम शिलालाई पनि विश्वभरि एउटा चिनाउने यो महोत्सवबाट लक्ष्य पनि लिएका छौँ।
के के छन्? हजुर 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 हजुर। युवाहरूका लागि के छ त्यहाँ अलि विशेष खालको?
एउटा भलिबल हामीले सम्भवतः 1 लाख राशिको हामीले चाहिँ वडा स्तरीय भलिबल प्रतियोगिता आयोजना पनि गरेका छौँ।
हजुर हजुर हजुर। अनि आमा समूहहरूलाई रमाउने के छ?
एउटा रत्तेउली एउटा अब आजभोलि कस्तो हो भने म फेरि आफै पनि एउटा लोकसङ्गीतलाई माया गर्ने, किनकि म लोक संस्कृति म जन्म चाहिँ लिएर आएको संस्कृति र म मर्दा पनि मृत्युसँग सँगै लिएर जानेछु।
हजुर हजुर हजुर
त्यहाँ अहिले विभिन्न लोप हुन लाग्यो नि त, त्यही भएर हामीले चाहिँ एउटा उजागर त्यहाँ लोप हुन लागेकोलाई विभिन्न टोल टोलका महिला समूह, आमा समूहलाई चाहिँ हामीले रत्तेउली गीत प्रतियोगिता राखेका छौँ।
हजुर। विश्वासजी, एउटा चापकोट साँच्चै उर्वर भूमि हो, समथल ठाउँ पनि छ है।
हजुर हजुर हजुर
देशकै साँच्चै हेर्ने हो भने त्यो एउटा समथल ठाउँ पनि छ, त्यो उर्वर भूमि पनि हो।
हजुर हजुर
त्यहाँका साथीहरू ऊर्जाशील पनि हुनुहुन्छ।
हजुर।
त्यो क्षेत्रमा कृषि प्रवर्धनका लागि यहाँहरूले साँच्चै के कस्ता खालका कार्यक्रमहरू गर्नुभएको छ? कृषिका क्षेत्रमा कति स्टलहरू जति रहलान्, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले उद्योग वाणिज्य सङ्घले हामीले कृषि सम्बन्धी विभिन्न तालिमहरू पनि दिएका थियौँ योभन्दा 2-4 महिना अगाडि।
हजुर हजुर
मौरी पालन, बेमौसमी तरकारीहरू, त्यही आत्मनिर्भरहरू बनाउने हेतुले त्यो राखेका थियौँ।
हजुर
र त्यसमा हामीले स्टल चाहिँ अहिले नेपालमा धेरै युवाहरूको आकर्षक बन्दै एउटा बाख्रा छ नि, उन्नत जातका बाख्राहरूलाई म आफै पनि एउटा बाख्रा एउटा फर्म खोलेर बसेको।
हजुर हजुर
म 73 सालमा एउटा विश्वास बहुउद्देश्य कृषि तथा पशुपालन फर्म खोलेर म अहिले लागिरहेको छु।
हजुर
त्यस्तै त्यहाँ एउटा उन्नत जातका बाख्राहरू, बोयर जातका बाख्राहरू, जमुनापारी, खरी, यस्ता बाख्राहरूको त्यहाँ अवलोकन प्रदर्शनी पनि हुनेछ।
हजुर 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 प्रदर्शन हुनेछ। हजुर।
विभिन्न बेमौसमी तरकारीहरू
हजुर।
यिनै।
हजुर। त्यहाँ त त्यो कफीसँगै च्याउ उत्पादन हुने क्षेत्र पनि हो, त्यहाँ त धान अझै मकै बिउहरू है, त्यहाँ धेरै कृषिहरू उत्पादन हुन्छ, तिनलाई पनि प्रवर्धन गर्ने अभियानमा यहाँहरू लाग्नु भएको छ।
हजुर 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 लागेको छ, लागेको
हजुर। जस यहाँहरूले यो महोत्सवलाई सफल पार्ने र सँगसँगै त्यहाँ क्षेत्रको स्थानीय एवं चाहिँ उत्पादित वस्तुहरू कृषकहरूलाई प्रवर्धन गर्ने, त्यहाँको स्थानीय कला संस्कृतिलाई प्रवर्धन गर्ने अभियानमा यहाँहरू जुट्नु भएको छ। हजुर।
एकदम जगेर्ना गर्ने हेतुले नै त्यहाँ लुकेर।
हजुर, धन्यवाद दिन चाहन्छु र यहाँलाई मैले फेरि एउटा बिचमा अलिकति प्रसङ्ग मोड्न चाहन्छु।
हजुर हजुर
यहाँ चाहिँ साँच्चै केही वर्ष अगाडि भन्ने हो भने सबैभन्दा कान्छो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो यहाँ है विश्वासजी।
हजुर हजुर
अहिले जुन तपाईँ एउटा विद्यालय यो बाल कल्याण मावि को विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाल पनि हुनुहुन्छ, फिलहाल पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
अब यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष यो कान्छो विद्यालय व्यवस्थापन समितिको कहिलेकाहीँ सभा समारोह गोष्ठीहरूमा जाँदाखेरि कान्छो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि कस्तो अनुभूति हुन्थ्यो?
हजुर। मलाई गर्व पनि लाग्छ।
हजुर।
मेरो फ्यामिली नै, मेरो सम्बन्ध त मेरो घर परिवार नै मेरो बाबा, मेरो बाबुबाजेले एउटा इतिहास त्यो ठाउँको एउटा सम्मानित परिवारमै जन्मेको मान्छे हुँ।
हजुर।
मेरो बाबा घर परिवार नै समाजसेवामा लाग्दाखेरि मेरो बाबा घरमा बाबुबाजेकै प्रेरणाबाट म चाहिँ समाजसेवामा होमिएको।
हजुर।
सानैदेखि दुखी गरिब असहायको विरुद्ध उसमा लागेर यो ठाउँमा आएको, सङ्घर्ष धेरै गरियो।
हजुर।
जुन बाल कल्याण माविको कुरा गर्नुभयो त्यो स्कुलमा 2045 सालमा स्थापना भएको।
हजुर।
म एउटा झुप्रोमा बसेर, झुप्रो एउटा खरले छाएको झुप्रोमा बसेर अध्ययन गरेको थिएँ। 3सम्म त्यहाँ अध्ययन गरेर म चाहिँ मेरो अनि हामी चाहिँ यो छिमेकी गाविस मल्याङकोटमा त्यहाँ 3सम्म अध्ययन गरेर छिमेकी गाविस मल्याङकोटमा श्रीराम मन्दिरमा अध्ययन गर्नुपर्ने अवस्था थियो।
हजुर।
त्यो म आफूले बेहोरेको पनि हो।
हजुर।
त्यहाँको विभिन्न अग्रजहरू, त्यहाँको सम्मानित व्यक्तित्वहरू, मेरो अङ्कल हुनुहुन्थ्यो नगेन्द्र पुरी, उहाँ, मेरो बुवाहरू, मेरो हजुरबुवाहरू, त्यहाँको अहिले पनि मेरो नै मेरो अङ्कल नै हुनुहुन्छ भीमलाल पुरी,
हजुर। हजुर। हजुर।
उहाँहरू हामी सबै मिलेर।
विश्वासजी, तपाईँ अहिले त्यो आफैले अध्ययन गरेको विद्यालयमा अहिले तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको छ है।
हजुर हजुर।
अनि अब तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि त्यो विद्यालयले के कस्तो खालको सकारात्मक परिवर्तन आएको छ त्यसको सन्दर्भमा जानकारी गराउँछ।
त्यो स्कुल 2045 सालमा स्थापना भयो। मैले फेरि पुनः दोहोऱ्याएँ, मेरो जन्म पनि त्यतिखेरै, म जन्मिँदै जन्मिया स्कुल।
हजुर। हजुर। कस्तो संजोग परेको है।
अनि हजुर हजुर, म आफै कस्तो त्यहाँ एउटा भवन थिएन, 3सम्म पढेर म चाहिँ राम मन्दिरमा अध्ययन गर्न गएको म आफै।
हजुर। हजुर।
अनि त्यहाँको मेरो अङ्कल म आफूलाई अध्ययन पनि गराउनु भयो उहाँ। अनि नीलकण्ठ लम्साल अहिले हरिनाथ गाउँपालिका उहाँ हुनुहुन्छ, टङ्कनाथ पुरी आरपी हुनुहुन्थ्यो मेरो हजुरबाउ, हजुरबुवा, मेरो बुवाहरू त्यहाँको दुर्गमन मानन्धर भन्ने मेरो अग्रज समाजसेवी बुवाहरू हुनुहुन्छ।
हजुर। हजुर।
सम्पूर्णको सहयोगमा बामे सर्दै सर्दै गएर अहिले हामीले यो माविको दरबन्दी नपाए पनि निजी शिक्षक राखेर धेरै भौतिक सुधार गर्दै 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 निजी शिक्षक राखेर धेरै ऋणमा रहेर पनि पढायौँ हामीले।
हजुर।
शिक्षकहरूलाई तलब निजी राखेर मावि चलाउनु पर्ने, माविको दरबन्दी नै।
हजुर। हजुर।
अहिले चाहिँ म अध्यक्ष भइसकेपछि मेरो यो चौथो कार्यकाल पनि हो।
हजुर।
त्यहाँको भौतिक सम्पूर्ण तपाईँको अहिले चाहिँ निजी भनेको एकजना मात्रै हुनुहुन्छ।
हजुर।
अहिले प्रस्तावित माविलाई पनि त्यो ठाउँको एउटा नमुना, एउटा गहना, त्यहाँ इङ्ग्लिस मिडियमबाट पनि पढाइ भइरहेछ।
हजुर। हजुर। हजुर।
शिक्षकको अहिले कुनै कमी हुन दिएको छैन।
हजुर।
अब मिराजका कार्यक्रमहरू सम्पूर्ण एकदम।
हजुर। जस विद्यालयमा युवा समाजसेवी व्यक्तित्व विद्यालयले पाएको छ, अझै नमुना यहाँले चापकोटमा अब विगतमा त शिक्षा मन्त्रालय थियो, त्यसले चाहिँ नमुना घोषणा गर्थ्यो, अहिले अब चापकोटभित्रकै एउटा नमुना बनाउने अभियानमा यहाँले के सोध्दै हुनुहुन्छ?
हजुर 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 हजुर। चापकोटमा तपाईँको राम मन्दिर मावि र हाम्रो गङ्गालाल माविलाई चाहिँ नमुना विद्यालयको रूपमा घोषणा गरिएको छ।
हजुर।
4 नम्बर वडाको, म एउटा 4 नम्बर वडा बासी भएको नाता 4 नम्बर वडाको राजधानी चाहिँ तपाईँको मल्याङकोटको दार्सिङमा छ, दार्सिङको एउटा राम मन्दिर उच्च मावि छ, त्यसको त्यो मध्यबिन्दुमा।
हजुर
त्यसपछि अनि हाम्रो खड्गकाली मावि यता माथि घुर्ली चौर र यता त्यसले उता हाम्रो छिमेकी गाविस यो वालिङकोदेखि विद्यार्थीहरू ल्याउने गर्छ।
हजुर हजुर
त्यसको यतापट्टि छेउपट्टि म हरिनाथ गाउँपालिका र बिरुवा गाउँपालिकाको साथमा छु। एउटा खानी खोलाले छुट्याएको मात्र छ।
हजुर हजुर
बढी मात्रामा मैले चाहिँ हाम्रो स्कुल हरिनाथ गाउँपालिका वडा नम्बर 6 र 5 को विद्यार्थीहरू धेरै आउनु भएको छ।
हजुर।
मैले त्यहाँको भौतिक आर्थिक सबै कुरामा मैले सुधार सुधार गर्दै गएर त्यहाँको शिक्षामा राम्रो आमूल परिवर्तनै गरेको छु।
विश्वासी सुनिन्छ त्यहाँको साँच्चै समयानुकूल अहिलेको कम्प्युटर शिक्षा, अङ्ग्रेजी शिक्षा, त्यसमा पनि अहिले भर्खरमा यहाँले भन्नुभएको छ मिदास सफ्टवेयरबाट पढाइ हुन्छ भनिसकेपछि केही न केही त्यहाँ छ, प्रोजेक्टर माध्यमबाट पढाइ हुन्छ।
हजुर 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 हजुर।
यसरी आफूले हिजो झुप्रोमा पढेको र आज त्यही ठाउँमा रहेर त्यहाँका बालबालिकाहरूलाई यो आधुनिक शिक्षा, समयानुकूल शिक्षा, अङ्ग्रेजी शिक्षा दिन पाउँदा कस्तो अनुभूति भएको छ?
मलाई के भन्नु, म भन्नै सक्दिनँ।
हजुर
जस नमुना नै बनाएको खुसी छु।
हजुर, जस खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
देश विदेशमा रहने साथीभाइहरू सामाजिक सञ्जालबाटै मैले हात फिजाएर पनि एउटा तपाईँको प्रोजेक्टर पनि भित्राएको थिएँ कोही बेला।
हजुर, जस यहाँले जस अभियान यति सानो उमेरमा पनि यति धेरै धेरै सामाजिक कार्यमा लाग्ने इच्छा जाग्यो, जस तपाईँले गरेका कामहरू अहिलेसम्म सफल भएका छन्।
भएका छन्।
हजुर
एकचोटि यहाँलाई निम्ता पनि दिएँ, त्यो स्कुलमा आएर एकचोटि मेरो स्कुलमा आएर कुनै एउटा कार्यक्रम हुँदा बोलाउँछु।
हजुर हजुर, धन्यवाद। यहाँको विद्यालयमा जाने अवसर मिलोस् यहाँले भनिसक्नु भएको छ।
हजुर हजुर
र म फेरि महोत्सवतर्फ जोडिन चाहन्छु, किनकि हाम्रो महोत्सवको पूर्व तयारी भइरहेको छ, पूर्व सन्ध्यामा छौँ।
हजुर हजुर हजुर
यो चापकोट महोत्सव सम्पन्न भइरहँदा यहाँहरूको यो एउटा स्याङ्जाको गौरव हो, चापकोटको गौरव हो है।
हजुर हजुर
त्यस अभियानमा यहाँहरूले छिमेकी उद्योग वाणिज्य सङ्घहरूसँग पनि सहकार्य गर्नुभएको छ होला होइन?
हजुर हजुर हजुर।
के कसरी अगाडि बढ्नु भएको छ जानकारी गराउनुहोस् न।
हामीले यसै गरी हाम्रो छिमेकी जिल्ला हामी अब वारिपारी एउटा काली नदीले क्रस गरेको बिचमा काली नदी वारिपारी हामी राम्रो उद्योग वाणिज्य सङ्घको साथीभाइहरूसँग पनि सहकार्य गरेका छौँ।
हजुर हजुर
यता वालिङ उद्योग वाणिज्य सङ्घको साथीहरूसँग सहकार्य गरेका छौँ। यता गल्याङ उद्योग वाणिज्य सङ्घ र हामीले यो 11वटा स्थानीय तहसँग सहयोगको पनि अपेक्षा गरेका छौँ र सम्बन्धित ठाउँमा आफ्नो प्रस्तावना पनि पेस गरेका छौँ।
हजुर।
हेरौँ, हामी अवश्य सफल हुनेछौँ।
विश्वासजी, साँच्चै यहाँले भन्नुभएको छ, यो प्रायोजन के कसरी व्यवस्थापन गर्नुभएको छ? यो पक्का पनि यो एकदम खर्चिलो छ यहाँले भनिसक्नुभयो है, यति ठुलो खर्च हुन्छ।
हजुर हजुर
यो खर्च व्यवस्थापन धान्नका लागि यहाँहरूले प्रायोजन खोज्ने क्रममा के कसरी अगाडि बढ्नु भएको छ? एउटा चापकोट उद्योग वाणिज्य सङ्घलाई सबैसँग सहकार्य गर्ने क्रममा यहाँहरूले प्रायोजन कसरी खोज्नु भएको छ, त्यसको सन्दर्भमा जानकारी।
हजुर। हाम्रो मुख्य प्रायोजक र मुख्य अब मुख्य आयोजक सहआयोजक गरेको जुन हामी चापकोट नगरपालिकाले चाहिँ मुख्य प्रायोजकको रूपमा रही पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर
त्यसै गरी हाम्रो छिमेकी वालिङ नगरपालिका त्यहाँबाट पनि केही सहयोग हुने आश्वासन पाएका छौँ।
हजुर हजुर
त्यसै गरी भिरकोट नगरपालिकाबाट पनि केही सहयोग हुने आश्वासन पाएका छौँ।
हजुर
पाल्पाको रामपुर उद्योग वाणिज्य सङ्घबाट पनि केही आश्वासन पाएका छौँ। जस हामीले 11वटै स्थानीय तहसँग सहकार्य गरेर काम गर्ने चाहिँ लक्ष्य राखेर प्रस्तावना पनि साथीभाइहरू एउटा समितिमा रहेर खटमा उहाँहरूले जिम्मेवारी पुरा गरिसक्नु भएको छ।
हजुर। विश्वासजी, हामी अब करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएका छौँ।
हजुर हजुर हजुर
अब विभिन्न जुन यहाँले भन्नुभएको छ 42 उपसमिति रहेर होइन आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले हामी पूर्व सन्ध्यामा छौँ। अब करिब करिब हामीसँग थोरै मात्रै समय छ, उद्योग वाणिज्य सङ्घको उद्घाटनको मिति नजिक आउँदैछ है।
हजुर हजुर
यहाँले दैनिक रूपमा यति दिन बाँकी छ है भनेर पनि भनिरहनु भएको छ है।
हजुर
सामाजिक सञ्जालहरूबाट, विभिन्न सञ्चार माध्यमहरूबाट यहाँले परिचय पनि गराउनु भएको छ। उहाँहरू जो जो आफ्नो आफ्नो ठाउँबाट खट्नु भएको छ, तपाईँ एउटा उपाध्यक्ष पनि हो र सांस्कृतिक समितिको संयोजक पनि हो, युवा व्यक्तित्वले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले त अब सम्पूर्ण जुन खटिरहनु भएको छ नि।
हजुर
अब हामी त अब म यो उद्घाटन पूर्व सन्ध्यामा आइसक्यौँ।
हजुर
अब धेरै कामहरू त पुरा भइसकेको छ।
हजुर,
ठिक छ, सबै आफ्नो ठाउँबाट खट्नु भएको छ। अब
खट्दै जानुहोस् है, अन्तिमसम्म खट्नुपर्छ, यो सफल बनाउनुपर्छ होइन।
एकदम अन्तिमसम्म पूर्व सन्ध्यामा छौँ। अब
अनि उद्घाटनको लागि यहाँहरूले अतिथि कसलाई ल्याउँदै हुनुहुन्छ?
अहिलेसम्म त हाम्रो मेन लक्ष्य भने त तपाईँको विनोद चौधरी अनि उद्योग वाणिज्य महासङ्घ हाम्रो भवानी राणालाई चाहिँ निमन्त्रणा गरेका थियौँ।
हजुर
उहाँहरूको विदेश कार्यक्रम तय भएकोले चाहिँ उहाँहरू आउन सक्नु भएन। अहिले चाहिँ हामीले चाहिँ उद्घाटन सत्रमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ या गभर्नर डाक्टर चिरञ्जीवी नेपाललाई उहाँको कार्यक्रम मिल्यो भने चिरञ्जीवी नेपाललाई ल्याउने अहिलेसम्म हामीले फिक्स चाहिँ गरिसकेका छैनौँ।
हजुर
उहाँको कार्यक्रम कतै पर्यो, गभर्नरको कार्यक्रम कतै जुध्यो, त्यस्तो परिहाल्यो भने चाहिँ धनराज गुरुङलाई, नेपाली काङ्ग्रेस नेता धनराज गुरुङलाई गराउँछौँ। समापन चाहिँ पूर्व स्वास्थ्य मन्त्री नेकाका केन्द्रीय सदस्य गगन कुमार थापाले गर्ने चाहिँ फिक्स नै भइसकेको छ। दुविधा चाहिँ अब गभर्नरको कार्यक्रम कतै जुधिहाल्यो भनेर चाहिँ अहिले चाहिँ फाइनल गरिसकेका छैनौँ उद्घाटनको चाहिँ।
हजुर हजुर हजुर।
हजुर हजुर
यहाँले यसरी भनिरहँदा आम दर्शकलाई एकपटक यहाँले जसले हामीलाई हेर्नु भएको छ, जसले हामीलाई सामाजिक सञ्जालबाट हेर्नु भएको छ, अहिले लक्ष्मी टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्नु भएको छ, युट्युबको माध्यमबाट हेर्नु भएको छ, जसले हामीलाई हेर्नु भएको छ नि, उहाँहरूलाई एकपटक फेरि अघि यहाँले निमन्त्रणा त गर्नुभयो, कहिले भर्खर मात्रै टिभी खोल्नु भयो होला अथवा चाहिँ सामाजिक सञ्जालबाट हेर्नुभयो होला, उहाँलाई एकचोटि निम्ता गरिदिनुहोस् न, चुलै निम्ता।
हजुर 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 हजुर। हामीले यो प्रथम चापाकोट महोत्सव एउटा स्याङ्जा जिल्लाको दक्षिणी बेल्टमा अवस्थित एउटा गाउँ नै अब भर्जिन एरिया, भर्खर अब 11वटा स्थानीय तह हुँदाखेरि भर्खर नगरपालिकामा समाहित भएर हामीले यो चापाकोटमा एउटा इतिहास र यहाँबाट लुकेका कला संस्कृति विभिन्न ठाउँलाई विश्वभर चिनाउने माध्यमबाट विभिन्न खेलहरूको भलिबल खेल, बाल उद्यान, विभिन्न मनोरञ्जनदेखि लिएर धार्मिक पर्यटनलाई विश्वभर चिनाउने एउटा कार्यक्रम आयोजना गरेका छौँ।
हजुर हजुर हजुर,
आएर मेलामा हेलिकप्टरबाट दृश्यावलोकन गरिदिनु हुनेछ र प्याराग्लाइडिङको माध्यमबाट पर्यटकीय नगरी चापाकोटको पर्यटकीय नगरी रामडाँडाबाट प्याराग्लाइडिङमा गएर त्यो दृश्यावलोकन गर्ने वातावरण पनि मिलाएका छौँ। यसरी नै हाम्रो कालीगण्डकी नदीबाट धार्मिक पर्यटन क्षेत्र हुँदै केलादी धाममा गएर त्यहाँबाट उत्तर गङ्गा दर्शन गर्दै गएर त्यहाँसम्म गएर टुङ्ग्याउने हामीले लक्ष्य पनि राखेका छौँ। र यो सम्पूर्ण अवलोकन गर्नको लागि सम्पूर्ण दर्शक आएर एकचोटि चापाकोट नगरीलाई निहालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कहिलेदेखि कहिलेसम्म हो एकचोटि त्यो पनि भनिदिनुहोस् न।
यही अब हामी महोत्सवको पूर्व सन्ध्यामा छौँ। यही 28देखि, यही मङ्सिरको 28देखि पुस 8 गतेसम्म यस पर्यटकीय सुन्दर नगरी चापाकोट एउटा कालीगण्डकी काखमा अवस्थित चापाकोट नगरपालिका चापाकोट महोत्सवमा चाहिँ पालिदिनु हुनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
हजुर हजुर, धन्यवाद। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि है हाम्रो स्टुडियोमा आएर यतिका धेरै यो जुन प्रथम चापाकोट महोत्सवको विषयमा पनि जानकारी गराइदिनु भयो। सँगै यहाँ समाजसेवामा धेरै यहाँका धेरै पक्षहरू छन्, युवा व्यक्तित्व, खेलसँग यहाँका धेरै कुराहरू छन्, हामीले अहिले ती कुराहरूलाई अलिकति कोट्याउन सकेनौँ। यसमा हामी फेरि अन्य समय मिलाएर व्यवस्थापन गरौँला। अन्त्यमा यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
मैले मेरो घर परिवारबाट, मेरो फ्यामिली सपोर्टर, मेरो फ्यामिलीहरू, त्यो ठाउँको एउटा सम्मानित व्यक्तित्वहरू, मेरो जिजुबा हुनुहुँदैन, उहाँ मरेर जानुभयो, मेरो हजुरबुवाको बुवा, उहाँ त्यो बेलाको प्रधान पञ्च हुँदै स्मरण गर्न चाहेँ मेरो
हजुर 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 हजुर। जस यो कलिलै उमेरमा समाजसेवामा लागिरहँदा सन्तुष्ट हुनुहुन्छ
छु।
है?
जे तपाईँको अन्य पेसा छैन, खालि समाजसेवा, जहाँ पनि तपाईँ पुग्नुहुन्छ।
समाजसेवा।
यस्तो पर्यो अप्ठ्यारो भनेपछि युवा साथीहरूका साथमा पनि हुनुहुन्छ, यत्र बालबच्चाहरूको साथमा पनि हुनुहुन्छ, बुढापाकाहरूको साथमा पनि हुनुहुन्छ। तर यहाँसँग यस्तो एउटा प्रतिभा छ, हामीले पनि सिक्नुपर्ने है। समाजसेवामा लाग्ने प्रेरणा यहाँले पाउनु भएको छ। आगामी दिनमा पनि यहाँहरू यही क्षेत्रमा लाग्ने योजना बनाउनु भएको छ?
मेरो जिउनेको माध्यममा त मैले अहिलेसम्म एउटा मैले अघि भनिहालेँ
हजुर
र केही गरौँ भनेर मैले विदेश जाने सपना कहिले देखिनँ।
हजुर
म चाहिँ नेपालमा केही गर्नुपर्छ, म जागिर पनि नखाने भनेर मैले चाहिँ धेरै ठाउँमा म छोडेँ भने धेरै ठाउँमा जागिर नै नगर्ने भनेर म चाहिँ समाजसेवामा होमिन्छु।
हजुर
गाउँमै बसेर एउटा कृषि क्रान्ति गर्छु, गाउँमै बसेर समाजसेवा गर्छु, अन्यायमा परेकोलाई न्याय दिन्छु, गरिब दिनदुखीलाई साथ दिन्छु।
हजुर हजुर हजुर
एक गाँस जो आफ्नो घरमा फ्यामिलीले यो ल्याइदिनु है भन्यो भने म 2-4 हजार दिन सक्दिनँ। जुन अन्याय के अरे दुःख पाउने छ त्यसलाई म 4,000 दिन सक्छु, आफ्नो घरको परिवारलाई चाहिँ दिन सक्दिनँ त्यस्तो।
हजुर। जे समाजसेवामा यति लिप्त भएर लाग्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ है?
हजुर, मलाई बरु आफू नखाएर दुःख पाउनलाई खुवाउन पाउँदा म चाहिँ खुसी हुन्छु धेरै।
हजुर, धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि है हाम्रो स्टुडियोमा आएर यतिका धेरै यो चापाकोट महोत्सव पहिलो एउटा ऐतिहासिक महोत्सव सफल पार्ने सन्दर्भमा यहाँहरू कटिबद्ध हुनुहुन्छ, लागिरहनु भएको छ। यसको सन्दर्भमा चाहिँ यहाँले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्तिममा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म आएर स्याङ्जा जिल्लाको पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन, त्यसपछि मेरो अनन्य मित्र मेरो सहयात्री साथी पनि तपाईँ टिकारामजीले मलाई यहाँसम्म आएर, म बोलीमा भन्दा नि व्यवहारमा विश्वास गर्ने मान्छे, म त्यति बोल्न त्यति निखारता छैन ममा, त्यसमा क्षमा प्रार्थी छु। यहाँसम्म आएर मेरो दुई चार शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी विशेष गरेर चापाकोटको शान, सुन्दर नगर हाम्रो पहिचान भन्ने मूल नाराका साथ चापाकोट औद्योगिक कृषि पर्यटन सांस्कृतिक सूचना प्रविधि तथा व्यापार मेला 2075 को विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। चापाकोट उद्योग वाणिज्य संघका उपाध्यक्ष, युवा समाजसेवी व्यक्तित्व एवं प्रथम चापाकोट महोत्सव 2075 का सांस्कृतिक उपसमिति संयोजक विश्वास पुरीज्यू, यहाँले आफ्नो कार्यव्यस्ततालाई एकातिर सन्च्याएर हाम्रो स्टुडियोमा आएर यति समय उपलब्ध गराइदिनु भयो। जे चापाकोट नगरपालिका सँगै त्यो चापाकोट उद्योग वाणिज्य संघ सँगै प्रथम महोत्सवको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामी आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै आजलाई भने निर्धारित समय सकिएको प्राविधिक मित्र ऋतिक पाण्डेले संकेत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।